छक्क पर्छु म।
उसको नाम हो हरिश्याम, हर्क साम्पाङको ठुलो फ्यान। त्यसैले त हर्क साम्पाङ जस्तै बोलेर बसेछन्।
छक्क पर्छु म। होइन नि, यता हेऱ्यो नि धमला, उता हेऱ्यो नि धमला, यसो गऱ्यो नि धमला, यसो गऱ्यो नि धमला, फोन हेऱ्यो नि धमला। होइन, यो के हो यो? थुक्का गुइठे गुइठे, होइन कस्तो हो यो? कुन चाहिँ गुइठेको फोन आयो? हेलो, कुन गुइठे हो? ए धमला धमला धमला, सरी सरी ऋषि धमलाजी, सरी। कहाँ आइपुग्नु भयो? ए ल ल ल ल, म यहाँ क्याफेमा छु, चाँडो आउनु, यहाँ मिटिङ बस्नुपर्छ है। ल
ल ल ल ल, नमस्कार है नमस्कार, मलाई अहिले अलि हतार छ ल।
उसको नाम हो सिसी धमला। आजको धमला हेरौँ ल।
आबा बाबा, क्या मुखा छु अनि आउँदा पछि नै जान्छु भने बरु पख्नुहोस्, तपाईँलाई म एउटा सरप्राइज छ।
ए ल ल, छिटो गर्नु, के को सरप्राइज हो?
ए नाचिनुहोस् न नाचिनुहोस्। ल ल, कङ्ग्रेचुलेसन धमलाजी, कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई छ। तपाईँले पार्टीको चिन्ह चाहिँ के राख्नुभयो?
ए चिन्ह?
अँ।
ए फोन, सबैलाई सजिलो।
फोन?
अँ।
खाइ भाइहरू, ल अब धमलाजी चाख्नु न, धमलाको कालो, ल चाख्नु त्यो एउटा।
तपाईँ मलाई हेर्दै हुनुहुन्छ कि?
किन?
बाहुनको छोरोले खान्छ यस्तो?
ल खानु भइहाल्छ, अहिलेको जमानामा बाहुन र साउन भन्छ, खानु खानु।
हुन्न यार, खानु।
कस्तो होला, उसको लागि भनेर ल्याएको नि, कस्तो धमलाजी त एकदम मान्छे खतम रहेछ कि नखाने?
तपाईँ बाहुनले हेर्ने हो नि।
ल कहाँको कुरा कहाँ नाना भाती कहाँ। ल उसो भए मै खाएँ।
खानुहोस् त। यहाँ टुथपिक छैन?
किन चाहियो टुथपिक?
ए तेरि, कस्तो नबुझ्नु भयो, हातले पो खानु हुन्न त, टुथपिकले त भइहाल्छ नि।
हेत्तेरिका, धमलाजी पनि खत्तम के मान्छेहरूलाई आउनु।
हो, यो हो नि त तरिका, यसरी खाइन्छ नि हो यसले त।
खाइन्छ नि हो यसले त।
अभी मजा आएगा ना भिडू।
ल धमलाजीले नि खाइपुग्नु भएको छ टुकटुकले टोकेर।
साँच्ची धमलाजी, मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ त्यो जेरी पुललाई किन जानुभएको?
अभी मजा आएगा ना भिडू।
किन जानु र? जनताले दुःख गरेको देख्न नसकेर कहाँ हो नि त। त्यत्रो दुःख गर्दै थियो, मैले नगरिदिएको भए उसको जेरी पसल चल्थ्यो?
विजय गरौँ, विजय गरौँ, विजय गरौँ। जनताको चाहना छ नयाँ अनुहार, नयाँ अनुहार।
मलाई एउटा कुरा भन्नुहोस् त धमलाजी, तपाईँलाई देखेर देखेर जनता वाक्क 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 टिक्क भइसक्यो, फेरि तपाईँ कसरी भन्न सक्नुहुन्छ जनताले नयाँ अनुहार खोजेछ भनेर?
अँ, म नयाँ अनुहार त हो नि। यत्रो वर्ष भइसक्यो, अब पत्रकारितामा धेरै गर्न सकिएन कि, अब नयाँ अनुहार लिएर राजनीतिमा आउनु परेन भनेको।
अब नयाँ अनुहार लिएर राजनीतिमा आउनु परेन भनेको।
ल धमलाजी, मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ त्यो एक्सर्साइज गरेर किन रुम्ला रुम्ला जस्तो अनुहार पार्नुभएको हाँ?
तपाईँ त्यो एक्सर्साइज गरेर किन रुम्ला रुम्ला जस्तो अनुहार पार्नुभएको?
मलाई जनताको साह्रै माया लाग्छ कि, त्यही भएर त जे गर्दा नि म रुन्छु नि त। अनि जनताको पीडाहरू याद आउँछ जतिखेर नि, हरेक कुरामा म त्यस्तै छु।
देशभक्त हो कि देशभक्त, जनताको साह्रै माया लाग्छ। अहिले पनि जनताकै यादमा रोइरहेको छु।
क्यों हिला डाला ना?
क्या?
ये उखु है ना, उखु मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
ल भइगयो, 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 भइगयो। मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ त्यो उखु बोक्न किन गएको उखु गाडीमा?
जनताको पीडा देखेर गएको, कति याद आउँछ जनताहरूको, त्यस्तो दुःख गर्दै थियो, त्यही भएर गएको म।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
तपाईँ जब एउटा उखु बोक्दैमा मान्छे बोकेर लान्छु भन्ने कुरा गर्ने तपाईँ, त्यति झुट बोल्ने हो?
म जनताको लागि त्यो उखु त जाबो के हो र, पहाड बोकेर जान सक्छु, त्यस्तो हिम्मत छ ममा।
म जनताको लागि त्यो उखु त जाबो के हो र, पहाड बोकेर जान सक्छु, त्यस्तो हिम्मत छ ममा।
क्यों हिला डाला ना?
धमला दिदी नै हँसाउनु भयो क्या अहिले आएर। ल यो कुरा सबै छोडिदिनुहोस्, तपाईँ त्यो बिरामीलाई चाहिँ किन गएको बेड बेडमा सुताउन जानुभएको? त्यो तपाईँ डाक्टर हो?
जनताको लागि डाक्टर त के, कस्तो कस्तो प्लेन त उडाइदिन्छु।
साह्रो गफ दिनुभयो। भोटको लागि भन्नु न भोट।
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ है, अहिले दिउँला नि फेरि।
धमलाजी, कन्ट्रोल, कन्ट्रोल, कन्ट्रोल। तपाईँ त अनि ट्र्याक्टर ड्राइभर नि हुनुहुन्थ्यो क्या जमानामा, अनुहारहरू खाली खाली देखिन्छ।
म जनताको लागि ट्र्याक्टर त के, रेल पनि उडाइदिन तयार छु नि, जनता चाहिँ खुसी हुनु पर्यो कि।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यस बारेमा? कसले के भन्छ, कसले मेरो बारेमा छ नि टिप्पणी गर्छ, सबैलाई म के भन्छु भन्दाखेरि म सबैलाई नकारात्मक होइन, हामीले सकारात्मक बनाऔँ, देशलाई हामीले बनाऔँ। अब देशमा गाली गरेर समस्याको समाधान हुँदैन। म गाली गर्नेबाट माथि उठेर अब काम गर्नुपर्छ भन्ने।
तपाईँले के हो ऋषि धमलाजी, बजारमा तपाईँको न्युज त झ्यापझ्यापी छ त अनि। सलमान खानसँग मिल्दो जुल्दो दाजुभाइ ट्याक्क फोटो जोडेर आएको छ त अनि। तपाईँको अनुहार हेर्दा त तपाईँ त रत्न पार्कको सलमान खान जस्तो देखिनुहुन्छ त अनि। सलमान खान त हेर्नुहोस्, रत्न पार्कको सलमान खान हो तपाईँ।
तपाईँ मेरो कपाललाई लिएर अनेक नभन्नु होला है, नेपालको त सलमान खानै हो त अनि। अन्तिममा त्यही हो। ल, मोबाइलमा भोट हाल्नु होला, म चाहिँ लागेँ।
अभी मजा आएगा ना भिडू।
धमलाको मेहनतलाई मोबाइलमा भोट हाल्नु होला।